सरकारले चाडपर्वलाई लक्षित गरी राजधानी लगायत देशका विभिन्न स्थानमा सञ्चालन गरेको सुपथ मूल्य पसलप्रति उपभोक्ताले असन्तुष्टि पोखेका छन्। सुपथ मूल्य पसल भने पनि बाहिरभन्दा खासै सस्तो नभएको भन्दै उपभोक्ताले असन्तुष्टि जनाएका छन्। हामी राजधानीको विभिन्न स्थानमा सञ्चालन गरेको सुपथ मूल्य पसलमा पुग्दा बाहिरको बजार र सुपथ पसलमा खासै मूल्यमा अन्तर नभएको उपभोक्ता बताउँछन्। सरकारले चाडपर्वमा सञ्चालनमा ल्याएको सुपथ पसल देखावटी र प्रचारबाजीका लागि मात्र सञ्चालन गरेको उनीहरूको भनाइ छ।
यसको लागि त सुन्नुहोस् न, होइन, अब यस्तो किसिमको चाहिँ नि पसल सस्तो बजार भनेर चाहिँ नि अब भनौँ न छुट साइडको चाहिँ नि पसल सुपथ मूल्यको पसल भनेर खोलेको त राम्रो, अब तर सबै जनताको पहुँचमा पुग्ने हिसाबबाट यो भएन। 5-7वटा ठाउँमा काठमाडौँ जस्तो ठाउँमा 40 लाख भ्यालीभित्र 40 लाख पपुलेसन छ, यो 40 लाख पपुलेसनलाई एड्रेस गर्ने हिसाबबाट यो खोलिएको जस्तो लागेन। यस्तो पसल कि त निकै भनौँ हरेक टोल टोलमा जस्तो 50-60वटा 100वटा खोल्न सक्नु पर्यो सरकारले बृहत रूपमा।
सरकारले राजधानी लगायत देशका विभिन्न स्थानमा सञ्चालन गरेको सुपथ मूल्य पसलप्रति उपभोक्ताले असन्तुष्ट पोखेका हुन्। सुपथ मूल्य पसल भनिए तापनि बाहिरभन्दा खासै सस्तो नभएको भन्दै उपभोक्ताले असन्तुष्टि जनाएका हुन्।
अब यो दसैँको अब उपलक्ष्यमा हैन, दसैँ तिहार छठ नेपाल संवतको उपलक्ष्यमा चाहिँ नि यसरी बजार खोल्दाखेरि त जनतालाई धेरै सहुलियत हुनु हो। तर के भन्दाखेरि जति यहाँ सहुलियत भनेर चाहिँ जुन कुराहरू गरेका छन् नि, अब 1-2 रुपियाँ 5-10 रुपियाँको कुरा हो, तैपनि त्यति पनि रात रात हुन्छन्। तर के भन्दाखेरि अब यहाँ अब एउटा कस्तो भन्दाखेरि अब जुन खाद्यान्न भयो, जुन अब चाहिँ दालहरू भए होइन, अब सबै सामानहरू त यहाँ छैन।
कतिपय वस्तुहरूको भाउ बाहिरभन्दा सहुलियत पसलमा महँगो पाएको उनीहरूको भनाइ छ। दशैंदेखि छठसम्मका लागि सञ्चालन भएका सबै सुपथ मूल्य पसल उपत्यकाभित्र 12 स्थानमा र उपत्यका बाहिर 24 स्थानमा सञ्चालनमा ल्याइएको छ। सरकारले असोज 12 गतेदेखि सञ्चालनमा ल्याएको सुपथ मूल्य पसलमा 10 देखि 30 रुपियाँसम्म छुट दिने भने पनि बाहिरी बजारभन्दा कुनै फरक पाइएको छैन। मुस्किलले कुनै सामानमा 5 रुपियाँसम्म मात्र छुट दिएको पाइएको छ।